नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। म हुँ धरम मगर। यति बेला म चाहिँ दाङ जिल्ला र रोल्पा जिल्लाको सिमानाको सेरोफेरोमा छु। ठ्याक्कै तपाईँले यो ढुङ्गा देख्नुहुन्छ, यसलाई हात्तीसुरे भनेर चिनिन्छ यो ठाउँलाई। यो जुन यो जति ठाउँ छ यसलाई चाहिँ हात्तीसुरे भनेर चिनिन्छ। यस हात्तीको स्वर भन्ने चाहिँ यो ढुङ्गाले चाहिँ यो जब हाम्रो पुर्खाले देख्ने बेलासम्म चाहिँ यसको हात्तीको स्वर जस्तो थियो अरे, अझै लामो थियो अरे। यो चाहिँ यसले चाहिँ यो जुन उतातिर जुन दिशातिर फर्केको छ उतातिर चाहिँ उतातिरको मान्छेहरूलाई चाहिँ असर गरेको, त्यो गाउँको मान्छेलाई चाहिँ प्रत्येक वर्ष अथवा महिनामा, त्यो ठ्याक्कै थाहा भएन, यथार्थ कुरो अलिक पुराना बुढापाका मान्छेहरूलाई थाहा छ। त्यहाँको गाउँको मान्छेलाई चाहिँ असर गरेको, जस्तै नसुपेको, दुःख दिएको, मानव जनधनको क्षति भइराख्ने वर्ष वर्षमा अथवा 6 महिना ठ्याक्कै कतिको त्यो समयसम्म चाहिँ मान्छे मरिराख्ने भएको कारणले चाहिँ यो ढुङ्गाले चाहिँ खास अनुसन्धान गर्दाखेरि के कारणले भयो र कसरी भयो भनेर अनुसन्धान गर्दाखेरि चाहिँ यो ढुङ्गाले चाहिँ असर गर्यो, पिर्दो रहेछ अरे। त्यो भएको कारणले चाहिँ यसको अगाडिको चुच्चो चाहिँ अझै भाँचेर फालेको भन्नमा आएको छ र पाइन्छ पनि, बुढापाकाले त्यही भन्नुहुन्छ। यो एकदम भिर पखेरामा छ यो ठ्याक्कै हात्तीसुरे भन्ने। यहाँ माथि सानो सानो पोखरी छ, पहिला चाहिँ ठुलै रहेछ, अहिले चाहिँ यस्तो पखेरामा छ। यो उता टुप्पासम्म जाँदा यो ठ्याक्कै यो दाङ जिल्लाको घोराइतिर, ठ्याक्कै घोराइतिर चाहिँ यसको अपोजिट साइड चाहिँ घोराइ पर्छ। दाङ घोराइको जिल्लाको सदरमुकाम घोराइ बजार पर्छ। उतानिर यो ठ्याक्कै वहाँनिर अहिले चाहिँ हुस्सु लागेको छ, उतानिर हो घोराइ चाहिँ उता साइडतिर पर्छ। यो ठ्याक्कै अपोजिट साइडतिर परेर चाहिँ बजार पर्छ। यो एकदम अप्ठ्यारो ठाउँमा छ है, भिर र एकदम पखेरामा छ। यो तलतिर यो सबै दाङ जिल्ला पर्यो। यो उपत्यका पुरै यो दाङ जिल्ला नै पर्छ पुरै। यो ढुङ्गा चाहिँ अलिक भिर पखेरामा छ है। ढुङ्गा यताबाट हेर्दाखेरि यस्तो छ, उताबाट धेरै चुच्चो पलाएको छ, चुच्चो आएको छ। ए यस्तो खालको छ, यस्तो खालको पखेरामा छ ठ्याक्कै। यो ठ्याक्कै धेरै पखेरामा छ। ल हेर्नुहोस्, त्यो देखिने गाउँ सालडाँडा, सालडाँडा भन्छ यसलाई। मैले रेको कुरा सुनेको, जुन कङ्ग्रेसको पूर्व गृहमन्त्री खुमबहादुर खड्का जन्मेको ठाउँ चाहिँ त्यहाँ हो रे भनेर कुरा सुनेको। ए खासै कहाँ हो त्यो मलाई चाहिँ थाहा भएन, तर चाहिँ त्यहाँका मान्छेहरूले चाहिँ उहाँको खुमबहादुर खड्काको चाहिँ हामी आफन्ती पर्छौँ भन्ने एक दुईजनाले त्यस्तो कुरा राख्नु भएको थियो है। त्यो गाउँमा जन्मेको रे भनेर सुन्छु, हो कि होइन ठ्याक्कै त्यो ठ्याक्कै थाहा भएन। उतातिर तुलसीपुर पऱ्यो, तुलसीपुर बजार हो, हुस्सु लागेर देखिँदैन। यो तुलसीपुर बजार हो। यता तुलसीपुर छ, यता घोराइ छ, यहाँ घोराइ हो। ठ्याक्कै ढुङ्गा हेर्नुहोस्, यस्तो खालको ढुङ्गा छ यो।